प्रमाणित भएपछि चाहे रवि लामिछाने हुन् या रवि लामिछानेका हजुरबाउ हुन् जेल जानुपर्छ, या प्रचण्ड हुन् जेल जानुपर्छ, या केपी ओली हुन् जेल जानुपर्छ क्या। तर काङ्ग्रेसले त्यहाँ बखेडा झिकेर अलोकतान्त्रिक चरित्र देखाउनु हुँदैन भन्ने मात्रै मेरो कुरा हो।
हुनुहुन्छ कति त?
ए बाबा, नेकपा एमाले पनि यही धरतीमा थियो, माओवादी पनि यहीँ थियो। हिजो ती जनता पक्षमा यो मुद्दा उठेन, आज छानबिन भएर सहकारी ठगहरू त जेलमा हुनुपर्थे। अहिले चाहिँ रासपाको केही मान्छेले कुरा उठाउँदा अनि त्यही माथि भूत खनिए जस्तो खनिनुपर्छ हो। यो कुरा अनैतिक हो क्या, अप्रजातान्त्रिक कुरा हो, अलोकतान्त्रिक कुरा हो।
जस्तो अब हामी अन्त्यतिर आइसकेका छौँ, जुन गगन थापालाई भावी सभापतिको रूपमा पनि चित्रित गरेको थियो होइन, उनको अहिले यो कदमले देख्दाखेरि अपरिपक्वता धेरै नै देख्यो होइन। अब उनको भविष्य, राजनीतिक भविष्य गगन थापाको के होला?
होइन, गगन थापाको राजनीतिक भविष्यको ठेक्का तपाईँ हामीले लिनुपर्छ र गगन थापा काङ्ग्रेसको सभापति नै हुँदा यो मुलुकमा होइन यो मुलुक कायापलट केही हुनेवाला छैन।
उनको व्यवहारले कस्तो आकलन गर्छ? गगन थापा सभापति कि प्रधानमन्त्री भइसकेपछि?
सभापति हुनु नै प्रधानमन्त्री हुने त होला।
हजुर हजुर
अहिलेसम्मको ट्रेन हेर्दा पार्टी अध्यक्षहरू नै त प्रधानमन्त्री हुन्छन्।
हजुर हजुर।
ल सभापति भए अनि गगन थापा ल अहिले नै ल अहिलेकै संसदमा प्रधानमन्त्री हुनुहोला अरे, अनि हुन्छ के? हुन्छ के? यो संसदीय पद्धतिले त केही माखै मार्दैन त। अनि यहाँ त दलालै दलालको प्रवृत्ति छ क्या, दलालै दलाल। अनि काङ्ग्रेसले एकलौटी रूपमा यो 35 वर्षमा मान्नुहोस् 20 वर्ष शासन चलायो, अनि परिवर्तन के गर्यो त? कहाँ भयो त? विकासको बाढी आयो। आर्थिक उदारीकरण र निजीकरणका नाममा ताण्डव भयो।
उनीहरूलाई त अब यो विषयमा कुरा नगरौँ, उनीहरूले त औद्योगिक।
रामशरण औद्योगिक रूपमा यो देशलाई रसातलमा पुर्याएको त चाहिँ रामशरण महतले हो, काङ्ग्रेसकै नेतृत्वका अर्थमन्त्री हुन् त होइन। अब समाजवादी हामी चाहिँ साम्यवादसम्म जाने लक्ष्य राखेका वामपन्थी अर्थमन्त्रीहरू हुँदा चक्लेटमा छुट दिँदै हिँडे, कहीँ मुसाले तार काटो भन्दै हिँडे, यस्ता। अनि त्यस कारण यो संसदीय पद्धतिबाट हुँदैन। यो लाज बचाउने अथवा चाहिँ आशंकित क्या आफ्नै गल्तीहरू चाहिँ भोलि उजागर हुन्छन् कि भनेर आशंकित भएर यो एउटा रासपाको नेतृत्वमाथि व्यक्तिगत कारणले संसद बन्धक बनाउनु काङ्ग्रेसको नैतिक राजनीतिले हो भने उहाँहरूलाई त्यो न्याय गर्न सक्दैन क्या।
साथीहरू, आज हामीसँग राजनीतिक समसामयिक विषयमा, विषय घटनाक्रमहरूमा कुरा गर्नलाई सामाजिक अभियन्ता, तपाईँको पार्टीको नाम के थियो अरे?
त्यो पार्टीको कुरा छोडिदिनुहोस् न।
सामाजिक अभियन्ता लोकनाथ चुडाल हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
पछिल्लो राजनीतिक घटनाक्रमहरू देख्नु भएको छ, अहिले त युवा नेता जुन भनेर जसलाई आशाका केन्द्र मानिन्थ्यो गगन थापा र रवि लामिछाने वान टु वान भिडे जस्तो देखिन्छ नि, यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
यो घटना चाहिँ यो गगन थापा र माननीय रवि लामिछानेज्यूको लडाइँ होइन, यो दुईटा माननीयको लडाइँ होइन, यो व्यक्तिगत टकरावको विषय होइन। यो चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र रासपाका सभापतिको लडाइँ होइन। यो नेपाली काङ्ग्रेस संसदमा प्रस्तुत भएको, प्रतिपक्षी दल प्रस्तुत भएको विषय हो होइन।
प्रजातान्त्रिक आफूलाई भन्ने
जस्तो चाहिँ माननीय गृहमन्त्रीज्यूलाई जो चाहिँ लामो समयदेखि उहाँसँग उहाँको ब्याकग्राउन्डमा पटक पटक त्यस्ता विवादित विषय पनि हुँदै आए, उहाँ कहिले जोडिँदै आउनुभयो, तर त्यो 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 होइन, यस्ता यी अनगिन्ती अब यी सबै विषय भनेर साध्यै भएन, त्यो हुँदै आएको छ।
पहिले उहाँको त नागरिकता प्रकरण, अहिले चाहिँ सहकारी प्रकरण।
जनताले त्यो बुझेको अवस्था छ हो, जनताले त्यो बुझेको अवस्था छ। नेपाली काङ्ग्रेसले त्यही कुरालाई चाहिँ इस्यु बनाएको अवस्था छ। त्यसो हुँदा नेपाली काङ्ग्रेस पनि सही ठाउँमा छैन, सरकारले पनि विषयलाई सही ठाउँ लिएर गएको छैन। यसलाई यसरी हेर्नुपर्छ।
सरकारले त अब संसदीय छानबिन समिति बनाउन तयार छ। रवि लामिछानेले जुन आरोपहरू, जुन आक्षेपहरू मलाई लगाइएछ संसदमा, संसदको रेकर्डमा छ त्यो, मैले पनि त्यसको संसदमा रेकर्ड हुने तरिकाले यसको जवाफ दिनुपर्छ, जवाफ दिन पाउनुपर्छ, त्यसपछि संसदको छानबिन बनाउन त म तयार छु भनिराख्दाखेरि अब काङ्ग्रेसले यसलाई राजनीतिक किचलो चाहिँ किन बनाइरह?
होइन, काङ्ग्रेसलाई काङ्ग्रेस आफैसँग डराएको अवस्था हो, किनभने यो दुईटा ठुला वामपन्थी पार्टीहरूको नेतृत्वमा सरकार छ। त्यसो हुँदा अब गृहमन्त्रीले चाहिँ तपाईँको हिजो मिडियामा हुँदादेखि म चाहिँ भ्रष्टाचार विरुद्ध निर्मम लड्छु भनेर अगाडि आउनु भएको पात्र हो। रासपाको मूल अभियान पनि त्यही छ। अहिले रासपाबाट सरकारमा संलग्न मन्त्रीहरूको चाहिँ अलिकति एक्सन ओरिएन्टेड, सभासदहरू पनि अलि आक्रामक रूपमा प्रस्तुत हुने कारणले गर्दा काङ्ग्रेस चाहिँ डराएरै हो
के को लागि डराउने काङ्ग्रेस चाहिँ?
होइन। भ्रष्टाचार विरुद्धका काण्ड उठाउँदा तपाईँको चाहिँ कैलाली टिकापुरको चाहिँ एउटा चाहिँ सार्वजनिक संस्थाको 20.5 बिघा जग्गाको आर्जु देउबासँग जोडिन्छ, भुटानी शरणार्थी काण्ड पनि टुङ्गिएको अवस्था छैन,
आर्जु देउवाको नाममा अहिले भर्खरै जयवीर राणाको नाममा कति 5 अर्बको जग्गा किन्यो भन्ने पनि प्रकरण छ।
अरू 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 ती कुरा छँदैछ होइन। पार्टी सभापतिका छोरा जयवीर देउबाका नाममा उठेको होइन अपारदर्शी उपार्जनको कुरा पनि छ होइन।
जयवीर राणा देउवा, यसको स्रोत के?
अब स्रोत कहाँबाट आयो त?
5 अर्बको, 5 अर्बको जग्गा
25-26 वर्षको केटाले अब चाहिँ 5-6 अरबको सम्पत्ति जोड्ने हैसियत कहाँबाट बन्यो? त्यसो भए त हाम्रा तमाम युवाहरू जयवीर जस्तै उमेरमा जयवीरसँगै जन्मेका युवाहरू पचासौँ करोडका त हुनुपर्थ्यो नि त, किन जग्गा जमिन धरौटी राखेर खाडी जानु पर्थ्यो?
पर्यो नि।
त्यस कारण त्यो स्रोत चाहिँ के हो त भन्दा राज्यको पहुँचमा यी सबै कुरा उठ्दा काङ्ग्रेस आफैलाई हामी त सकिन्छौँ कि जस्तो लाग्यो। अब यो चाहिँ
त्यही त रविले अब संसदीय उनीहरूको मुख्य माग संसदीय समिति बनाउने भन्दाखेरि तयार हुँदा पनि अब चाहिँ उनीहरू त्यो आफू संसदीय समिति बनाउन तयार नभए जस्तो एकचोटि बोल्न पाउनु पनि नदिने कि।
होइन, यही त अप्रजातान्त्रिक निर्णय भयो प्रजातान्त्रिक पार्टीको, अलोकतान्त्रिक निर्णय भयो लोकतान्त्रिक पार्टीको। यो किन गरिराखेको छ त? चार्ज लाग्यो भने संसदमा एउटा माननीयले बोल्न नपाउने भन्ने कुरा होइन। काङ्ग्रेसले गलत बखेडा झिकेर संसद अवरुद्ध गर्दैछ। यो राष्ट्र र जनताप्रति इमान्दारी भएको पाटो होइन। तर योभन्दा अगाडि अरू पार्टीले पनि बडा संसद सुचारू त गरे होइनन् नि त। त्यस कारण काङ्ग्रेसले मात्रै अन्याय गर्यो भन्ने पनि होइन, हिजो अरू पार्टीले पनि यो छेकाबार गर्दै आएका, कुर्ची फ्याँकेका होइन, माइक भाँचेका भिडियो तपाईँहरू
माओवादीले अब सबैभन्दा बढी संसद अवरुद्ध गराउनु त काङ्ग्रेसको एमालेको नाममै छ रेकर्ड।
होइन होइन त्यो त्यसकारण अब यी रेकर्डहरू छन्। तर अहिले चाहिँ हो भने यो इगो हट होइन, इगो हटको विषय भयो। त्यस कारण त्यो व्यक्तिगत रूपमा गृहमन्त्रीलाई मात्रै खेद्नुपर्ने कारण छैन। यदि काङ्ग्रेस अब त्यो 1 अरबको चार्ज ल 50 करोडको चाहिँ होइन 1 करोड 1 अरब टोटालिटीमा जीबी राईसँग जोडेर लाग्ने, अब त्यो कति सत्य छ कति असत्य छ आफ्नो ठाउँमा छ होइन। 1 अरबको आरोप लाग्यो, तर 50 अरबको त घोटाला छ नि त यहाँ त सहकारी मार्फत।
उनीहरूलाई अरू सहकारीसँग उनै छैन, मतलबै छैन।
अब यो संसदीय समिति बनेर त्यो कुरो टुङ्गो लाग्छ भन्ने विषयमा मलाई चाहिँ विश्वास लाग्दैन। मै एउटा त्यस्तो नागरिक होला।
संसदीय छानबिन त रवि लामिछानेको विरुद्ध मात्रै गराउने भने हो, सहकारीको समस्या समाधानको लागि होइन।
अनि व्यक्ति होइन, व्यक्ति केन्द्रित समिति हुन्छ, व्यक्ति विरुद्ध लड्न पाइन्छ, व्यक्ति केन्द्रित आग्रह पूर्वाग्रह पाल्न पाइन्छ।
त्यो माग
रवि लामिछाने प्रमाणित सहकारी ठगीमा प्रमाणित भए त होइन नि त, आरोप मात्रै लागेको छ।
यो आरोपै लागेको कारणले संसदीय छानबिन गराउनु भए त गगन थापाको नाममा पनि एउटा प्रकरण बाख्राको अनुदान लियो भन्ने प्रकरण छ त।
हो, त्यो गर्न गलत छ। काङ्ग्रेसमा दशकौँ नेतालाई तपाईँको आरोप लागेका कुरा छन्, कति ढाकछोप भएका होलान्। ऊ धनराज गुरुङलाई रातो पासपोर्टको कुरा उहाँकै पूर्व नेता गोविन्दराज जोशीले भनिराख्नु भएको छ त होइन।
उहाँ त हिजो त्यो आक्रमण गरे शैलीमा
त्यसकारण आरोप जसले जसलाई लाए पनि भयो क्या, त्यो अराजनीतिक ढङ्गले हिँड्दा, स्वार्थ केन्द्रित भएर हिँड्दा आरोप जसले जसलाई लगाइदिए पनि भयो, त्यसको कुनै तुक छैन। त्यसकारण काङ्ग्रेस सहकारीबाट प्रताडित भएका जनताको निमित्त न्यायाधीश बन्न चाहेको हो भने, जनतालाई न्याय दिने हो भने 2 लाख एराउन्ड सहकारीमा बचतकर्ताको 50 अरब रुपियाँ त ठगी भएको छ त। 12-14वटा त ठुला सहकारी 7 अरब, 2 अरब, 3 अरब, 4 अरब, 8 अरब, 9 अरब, 12 अरबसम्म घोटाला भएका कुरा तपाईँहरूको मिडियामै आएका छन्। यसभन्दा अगाडि क्यापिटल फाइनान्स भन्ने एउटा मैतीदेवीमा होइन, घटेगुलो मैतीदेवी एरियामा फाइनान्स थियो, त्यसले उहिले अरबौँ लुट्यो भनेर रुवावासी बचतकर्ताहरूले गरे हुन्। अर्को कान्तिपुर फाइनान्सको कुरा छ, अरू सुमेरु फाइनान्सको कुरा छ होइन। अब त्यो सिटी फाइनान्स कि के इच्छाराज तामाङहरूको त्यही सहकारीको कुरा छ। यस्ता 12-14वटा सहकारीले नै चाहिँ अरबौँ रुपियाँ चाहिँ ठगी गरेका छ। त्यसकारण कहाँबाट ठगी भयो भन्दा जनताको बचत दुरुपयोग गरे सहकारी सञ्चालकहरूले, त्यसमा राजनीतिक संरक्षण छ। मेरो आरोप हो यो, राजनीतिक संरक्षणमै ती सहकारी चाहिँ ठगी भएको छ। जस्तो बागलुङ ढोरपाटनमा त मेयरले नै 2 अरब रुपियाँ चाहिँ अपचलन गरेर हिँडे, जो एमालेबाट टिकट प्राप्त मेयर थिए देवकुमार नेपाली भन्ने। त्यसकारण राजनीतिक संरक्षणमा ठगी भएको छ भने आज आम जनताले चाहेको, आम जनताले भनेको कुरा नेपाली काङ्ग्रेस सुन्छ कि सुन्दैन, माओवादी केन्द्र सुन्छ कि सुन्दैन, होइन, नेकपा एमाले सुन्छ कि सुन्दैन भन्दा यी कसैले सुनेको अवस्था देखिन्न।
जुन अहिले संसदमा जुन दोहोरी चलिरहेछ नि, गगन थापा भर्सेस रवि लामिछाने, त्यो अहिले सामाजिक सञ्जालमा के टिप्पणी भइरहेछ भन्दाखेरि रवि लामिछाने जुन सञ्चारकर्ममा आफूले आफ्नो कर्म गरिरहेको र 6 महिनामा पार्टी खोलेर 21जना संसदसम्मलाई आफ्नो संसदमा प्रतिनिधित्व गराउँदाखेरि जुन गगन थापाले जीवनकाल नै राजनीतिमा व्यतीत गरे, अहिले भनेको एउटा पार्टीको महामन्त्रीसम्म हुनु र रवि लामिछाने 6 महिनामा 21वटा संसदको प्रतिनिधित्व गर्नु, यो उनीहरूलाई इख हो, रवि लामिछानेप्रतिको उनको रास हो, द्वेष हो भन्ने कुरा छ नि।
होइन, राजनीतिमा त्यो पनि हाम्रो नेपालको राजनीतिमा खुट्टा तान्नुपर्ने, अलिकति अगाडि गएको देख्नु नहुने, यो त प्रवृत्ति र चरित्र नै हो, होइन?
गगन थापाले यही नै गरे होला नि, रविप्रति त रास द्वेष उत्पन्न भइरहेछ नि।
होइन, त्यो व्यक्तिगत पाटोमा नजाउँ क्या।
अहिले त अझै उनको प्रिय पात्र स्वर्णिम मुवाकले पनि उतैतिर गएको छ नि,
रवि भर्सेस होइन, रवि भर्सेस गगन थापाको यो विषय नै होइन क्या। गगन थापा लामो लोकतान्त्रिक आन्दोलनको पक्षमा लडे, प्रजातन्त्र प्राप्तिको विषयमा लडे। अब त्यो ठेक्का लिएर गगन थापालाई भगवान मान्नुपर्ने हो त? होइन नि त।
सधैँ भनिराख्नु पाउने त होइन
होइन, कुनै नेतालाई त्यो लोकतान्त्रिक अनि त्यो भ्रष्टाचारका काण्ड चाहिँ सही दिनुपर्ने होइन।
हो। त्यो तत्कालीन अवस्थामा उनले गरेको योगदानलाई चाहिँ सम्मान छ।
जस्तो त्यो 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 कुरासँग समय पनि बदलाव आउँछ। हिजोका युवाको चेतना र आजका युवाको चेतना, आजभन्दा 20 वर्ष अगाडिको समय र अहिलेको समय मिल्छ। रवि लामिछाने समाजले राजनीतिक दलहरूको भ्रष्टाचार, कमिसनखोरी, लुट यो तल गाविसदेखि क्या, तपाईँ मिडियाकर्मी गाउँपालिका प्रत्येक जानुहोस् त, भ्रष्टाचार नभएको एउटा गाउँपालिका छैन, त्यसको नियन्त्रण कसले गर्ने?
गाउँपालिकामा पनि वडाध्यक्ष गाउँपालिकाले डोजर किनेर आफ्नो प्रवृत्ति नै छ नि।
तपाईँको होइन राज्यको कानुन लिएर नियमन गर्ने नियमनकारी निकाय समेतका चाहिँ प्रमुखहरू भ्रष्टाचारका काण्ड लगेर अदालतले दण्डित गरेका देख्नु भएको छैन। त्यसकारण यहाँ सग्लो काहीँ छैन। त्यसकारण गगन थापा चाहिँ महान हुन् भन्न जरुरी पनि छैन। रवि लामिछाने हिजो अस्ति आएका तिनी चाहिँ घैमल हुन् भनेर लोकतन्त्रका पक्षमा होइन, कोही छिटो जन्मेला कोही ढिलो जन्मेला, अहिले पछाडि भोलि जन्मिने युवा अबको 30 वर्ष पछाडि यो देशको प्रधानमन्त्री होला, अनि यो भर्खर जन्मेका फुच्चेले सिकाउने भनेर टिप्पणी गर्नु जायज हुँदैन क्या भाइ।
उसलाई मौका र सुविधा त दिन पाइयो नि रवि,
यो कुरा बुझ्नुहोस्। त्यो टिप्पणीसँग म सहमत छैन। त्यसकारण काङ्ग्रेसले यो भन्न सक्नु पर्थ्यो क्या, संसद अवरुद्ध गर्ने होइन। रवि लामिछाने, माननीय रवि लामिछानेज्यूलाई बोल्नै नदिनु, म अनैतिक देख्छु मेरो साइडबाट, होइन। यो काङ्ग्रेसले अनैतिक व्यवहार गरेको छ।
जुन आफूलाई प्रजातान्त्रिक शक्ति
उनले एउटा चाहिँ संसदमा उनीमाथि आरोप लाग्दा जवाफ दिन पाउनु पर्यो नि। एउटा पार्टीको सभापति पनि हो, देशको गृहमन्त्री हो, देशको उप प्रधानमन्त्री हो, उसलाई बन्द संसद
उनले हो त उनले जवाफ उनलाई जनताले निर्वाचित गराएर पठाएको व्यक्ति हो।
नेपाली काङ्ग्रेसले संसद बन्धक बनाएर माननीय गृहमन्त्रीज्यूलाई बोल्न नदिनु यो अनैतिक कार्य हो, अनैतिक कार्य हो।
यो पतनतिर गइरहेको छ काङ्ग्रेस।
अब रह्यो सहकारी अपचलनको विषयमा, एउटा शक्तिशाली विज्ञहरूको नेतृत्वमा एउटा शक्तिशाली स्वतन्त्र नागरिक आयोग बनाऊ न, छानबिन गर्ने। 3 महिना 4 महिना कतिको अवधि तोक्ने हो। संसदले त्यो अवधि तोकेर उहाँहरूलाई फेसिलिटी सहित यी पचासौँ अरब सहकारीमा चाहिँ जुन जनताको सम्पत्ति लुटिएको छ, ठगिएको छ, त्यसबाट न्याय दिन, ती ठगहरूको सम्पत्ति चाहिँ जफत गरेर नागरिकको बचत फिर्ता गर्न दिलाउन सक्ने एउटा नागरिक आयोग बनाऊ। यो संसदीय छानबिन समितिले केही माखो मार्दैन,
जस्तो कि त संसदीय छानबिन समितिले
अर्थै राख्दैन।
सम्पूर्ण सहकारी पीडितहरूको समस्या समाधान गर्नु पर्यो।
अनि त्यो पचासौँ अरब तपाईँको चाहिँ माननीय चाहिँ रवि लामिछानेजीले ठग्नु भएको हो, उहाँले ठग्या हो, उहाँले ठगेको भन्ने प्रमाणित भइसक्यो होइन नि?
हो, काङ्ग्रेसले चाहिँ सहकारीमा राजनीति गर्यो।
होइन, काङ्ग्रेस राजनीति गर्छ, छान्दै गयो भने यो चाहिँ अहिले रासपाको लाई चाहिँ जुन चार्ज लगाउने छ तिनै दलका नेता चाहिँ बढी निक्लिए भने त्यतिखेर जवाफ के दिने?
फेरि यस्तो छ कि सर, गगन थापाले त मसँग प्रमाण छ, देखाइदिउँ देखाइदिउँ पनि भनिराख्नु भएको छ नि त। फेरि
अनि प्रमाण भए देखाउनु पर्दैन?
उहाँले संसदीय छानबिन समितिमा देखाउनुहुन्छ होला नि त, त्यसैको लागि किन भन्दाखेरि त अहिले सरकारको केमा प्रहरीमा देखायो भने त प्रहरीको नेतृत्व गर्नेको भन्दा
अनि त्यो नागरिक आयोग बनाए भयो नि त। होइन होइन, ए बाबा, रासपाको सभापतिलाई जुन जुन सहकारीको बारेमा चार्ज लगाइयो अनि त्यही विषयमा मात्रै छानबिन गर्ने कि पचासौँ अरब ठगी भएको विषयमा छानबिन गर्ने हो?
हजुर त्यो त एउटा पाटो भयो, त्यो एउटा पार्टी भयो जस्तो गृहमन्त्री जुन सरकारको दोस्रो वरीयताको व्यक्ति नै त्यो सहकारी प्रकरणमा आक्षेप लागेका व्यक्ति, प्रमाण छ मसँग भनिराख्नु भएको छ, प्रमाण सहित बोलेको भन्नुभएको छ, त्यो व्यक्तिलाई चाहिँ त्यो निकायमा जुन सार्वजनिक छानबिन गर्नुपर्ने निकायमा राखिराख्नु तपाईँहरू उचित पनि होइन।
काङ्ग्रेसको कुरा नै प्रश्न छैन नि त।
ती बाँकी 50 अर्बका जुन पीडितहरूले न्याय नपाउलान् नि, त्यो व्यक्ति नै गएर सहकारी।
काङ्ग्रेस अहिले त्यो तर्क गर्दै हो राजनीतिक रूपमा भने प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई
हजुर हजुर,
क्यान्टोनमेन्टको चार्ज लागेको छ कि छैन? यो कहिलेदेखि चार्ज लागेको हो? काङ्ग्रेस आफैले भने होइन। अनि त्यत्रो चार्ज लागेको मान्छेलाई प्रधानमन्त्री स्वीकारेर काङ्ग्रेस आफै सत्तामा बस्या होइन, आफै बस्या हो कि होइन? अनि त्यो अभियोग लागेका मान्छेलाई प्रधानमन्त्री काङ्ग्रेसले तिन हात उफ्रेर हिजो किन समर्थन गरेको, किन स्वीकारेको? ताकपरे तिवारी नत्र गोतामे जनतालाई भ्रमित गर्न पाइन्छ?
भनेपछि
क्यान्टोनमेन्टमा प्रचण्डले उपद्रव भ्रष्टाचार गरे भनेर काङ्ग्रेसले भनेका, तिनै गगन थापाले भनेका कतिवटा भिडियो तपाईँहरूले फोरकास्ट गर्नुभएको छ। अनि अहिले काङ्ग्रेस यो, त्यस कारण यो बेतुकको कुरा हो क्या। संसदलाई बन्धक बनाएर राष्ट्र र जनताको जीवनमा प्रभाव पार्ने कानुनहरू बनाउने, जनतालाई सुख सुविधा दिने समयको बर्बादी गर्दैछ काङ्ग्रेस।
काङ्ग्रेस
यो कुरामा व्यक्तिगत रूपमा म चाहिँ सहमत छैन।
होइन, मेरो यहाँ चाहिँ
म चाहिँ त्यो विषयमा सहमत छैन। जस्तो समग्रमा छानबिन बन्नु पर्यो, बरु नेपाली काङ्ग्रेसले संसद अवरुद्ध नगरेर